Red corner, Sabita Mijar, white corner.
India रातो, सेतो नेपाल। India versus Nepal.
50को लागि चेस्ट गर्दैन, हेलमेट मात्र लाउने। 50को खेलाडीहरू ओन्ली हेलमेट, 50को लेडिज युज ओन्ली हेलमेट। 60 केजीको महिलाहरूको आज खेल फाइनल हुने जानकारी गराउँदछु। 60 केजीको महिलाहरू पनि तयारी अवस्थामा रहनुहोला। 50 केजीको महिलाहरू तयारी अवस्थामा रहनुहोला। रातो रिबनमा हुनुहुन्छ अनुष्का सेन गुप्ता इन्डिया, सेतो रिबनमा सबिता मिजार नेपाल। दिपेन्द्र नेपाली गुरुको टोली, हितबहादुर मोक्तान, दिनेश तामाङ, विवेक बर्देवा, दुधराज तामाङ तयारी अवस्थामा रहनुहोला।
Anushka Sen Gupta India versus Sabita Mijar नेपालको आकर्षक भिडन्त भइरहेको छ। अहिले हुन गइरहेको प्रथम इन्डो नेपाल प्रतियोगितामा अहिले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ Anushka Sen Gupta India, Sabita Mijar Nepal. This is very interesting fight. Anushka Sen Gupta from India, Sabita Mijar from Nepal. Anushka Sen Gupta versus Sabita Mijar Nepal is fighting now. Sabita Mijar र अनुष्का सेन गुप्ताको बिचमा भीषण फाइट भइरहेको छ। आकर्षक प्रतिस्पर्धा भइरहेको छ। अहिले भइरहेको प्रथम इन्डो नेपाल प्रतियोगितामा 50 केजी मुनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ इन्डियाबाट प्रतिनिधित्व गरेर अनुष्का सेन गुप्ता, नेपालबाट सबिता मिजार। अनुष्का सेन गुप्ता इन्डियाबाट केम्बोकाई किकोकुसिन कराते हुनुहुन्छ भने Sabita Mijar World Independent Kyokushin Organization नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। पहिलो राउन्डको खेल समाप्त भएको छ। अब निर्णायकहरूको हातमा छ को जित्नुहुन्छ, यसको परिणामको लागि हामी पर्खाइमा छौँ। मुख्य निर्णायकले बराबरीमा टुङ्ग्याउनु भएको छ। सहायक निर्णय र मुख्य निर्णय, केही सहायक निर्णय र मुख्य निर्णयबाट बराबरी अवस्थामा खेल टुङ्गिएको छ। दोस्रो प्रतिस्पर्धा हुँदैछ। इन्डियाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ अनुष्का सेन गुप्ता, नेपालबाट Sabita Mijar. First Indo Nepal Full Contact Karate Tournament 2025. Anushka Sen Gupta is representative from India and Sabita Mijar is from Nepal.
Sabita Mijar is representing from Nepal and Anushka Sen is representing from India. Nepal र इन्डिया बीचको आकर्षक भिडन्त भइरहेको छ। 50 केजी तौल मुनिमा इन्डियाबाट सबिता सेन गुप्ता हुनुहुन्छ भने नेपालबाट सेतो रिबनमा सबिता मिजार हुनुहुन्छ। दोस्रो राउन्डको खेल समाप्त भएको छ। अब हामी निर्णायकहरूको निर्णयको पर्खाइमा छौँ। अब त्यसै गरी दोस्रो खेलको लागि करिश्मा लामा आइक्यू रोसे, WIQ रोसे रातो रिबनमा, रितिका सुकेती WIQ नमोबुद्ध सेतो रिबनमा तयारी अवस्थामा बसिनलाई हार्दिक अनुरोध गर्दछौँ। मुख्य निर्णायकको निर्णय अनुसार सेतो रिबनको खेलाडीलाई विजयी गरिएको छ। अब रातो रिबनमा करिश्मा लामा वेको रोसे, रितिका सुकेती वेको नमोबुद्ध। 60 केजी तौलका।